खाँडादेवी गाउँपालिका प्राकृतिक स्रोतले सम्पन्न गाउँपालिका हो। यो तामाकोशी र सुनकोशी, गोपीखोला, भटौली यो जलाधार क्षेत्र जुन उपजलाधार क्षेत्रभित्र रहेको यो विगतको 8वटा गाउँ गाविस मिलेर बनेको यो सुन्दर भूमि हो। यहाँ विभिन्न जात जाति तामाङ, नेवार, क्षेत्री, ब्राह्मण, मगर, माझी, थामिल लगायतका जुन दलित जनजातिहरू बसेको यो सुन्दर ठाउँ बस्तीमा हामीले अग्लेश्वरीदेखि यसलाई कसरी हामीले चाहिँ नर्मदेश्वरसम्म, त्यसपछि आएर विश्वामित्र गुफादेखि लिएर झन्डै थानापतिसम्मको यो एरियामा हामीले कसरी विकास गर्ने हो, यो भूगोलमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले मैले आफूले सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, त्यसपछि आएर अन्तर्राष्ट्रिय गैर सरकारी क्षेत्रमा झन्डै 28 वर्ष काम गरेको अनुभव छ। त्यो र सँगसँगै प्राकृतिक स्रोत व्यवस्थापन विज्ञ भएको नाताले पनि र समाजशास्त्रको पनि विज्ञ भएको नाताले र विकाससँग मैले आफूलाई आत्मसात गरेको हिसाबले यो ठाउँलाई अगाडि बढाउनको निमित्त मैले सङ्कल्प गरेर आएको छु र हाम्रो गाउँपालिका हामी बनाउँछौँ भन्ने सङ्कल्पका साथ म अगाडि बढिरहेको छु। र सँगसँगै जुन राजनीतिमा देखेको विसङ्गति, विकृति, नातावाद, कृपावाद र मनपरी तन्त्र र घुसखोरी, यी सबै खालका जुन अहिले देखेको व्यापक राजनीतिमा देखेको निराशालाई हटाउँदै युवावर्गलाई नेतृत्व विकासमा ल्याएर यो ठाउँलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो एउटा सङ्कल्प पनि रहेको छ। सँगसँगै खाँडादेवी गाउँपालिका गुरु योजना बनाएर योजनाबद्ध ढङ्गले विकास गर्नुपर्छ। किनभने अहिलेको हिसाबले म जुन निर्वाचनको क्रममा पनि जुन जति ठाउँमा गएँ यहाँ विभिन्न खालका समस्याहरू देखिन्छ। हामीले देखेको छौँ सबै ठाउँमा खानेपानीको व्यवस्था भएको छ भन्ने लागेको थियो, तर अहिले एक हिसाबले खानेपानी पनि त्यत्तिकै तड्कारो समस्या छ। किनभने खाँडादेवी गाउँपालिका महाभारत चाहिँ वृष्टि जुन छायामा परेको ठाउँ, रेन स्याडो एरियामा परेको हुनाले यहाँ काम जुन खाँडादेवीको दक्षिणी भागमा कम पानी पर्छ, जसले गर्दाखेरि सुक्खा याममा धेरैभन्दा धेरै चाहिँ मान्छेहरूले पानीको समस्या भइरहेको अवस्थामा सँगसँगै यहाँ अब यो विकास जुन भएको छ त्यो वातावरण मैत्री, जनमैत्री, दिगो विकास नभएको अवस्थामा म आफै पनि वातावरण विज्ञ पनि भएको नाताले र जलवायु परिवर्तनसँग जानकार भएको र मैले यो खाँडादेवी र मन्थली आसपासको क्षेत्रमा अनुसन्धान पनि गरिसकेको हुनाले त्यो आधारमा पनि कसरी विकास गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र सँगसँगै मेरो आफ्नो अनुभव, यहाँको आवश्यकता र यहाँको भूगोल र यहाँको प्रकृति समूह मिल्ने गरिकन विकास गर्नुपर्छ भन्ने जुन अहिलेको आवश्यकता हो, दिगो विकासको लक्ष्य पुरा परिपूर्ति गर्ने जुन 2030सम्म जुन लक्ष्य परिपूर्ति गर्ने हो, त्यो सबै दिगो विकास लक्ष्यसँग मुताबिक रहेर यहाँको जनताको आवश्यकताको आधारमा र यहाँको चाहिँ जुन अहिले सहरी विकासहरू बढ्दै गइरहेको छ भने चाहिँ व्यवस्थित सहर कसरी बनाउने हामीले, र त्यसलाई चाहिँ व्यवस्थित बनाएर जनताका आधारभूत आवश्यकता पुरा गर्नको लागि हामी लागु पर्नेछौँ। र हामीले जुन पार्टीको एकीकृत समाज, नेकपा एकीकृत समाजवादीको केन्द्रीय घोषणापत्रलाई आधार बनाएर यहाँको स्थानीय घोषणापत्र, वडा वडाका समस्याहरूलाई हामी जनतासँग सम्बन्धित भएका कुराहरू हामी अगाडि बढाउनेछौँ। सँगसँगै विकास भन्ने कुरो चाहिँ भोलिको पुस्तालाई पनि हुने गरी आजको आवश्यकता पुरा गर्ने र भोलिको सुन्दर पुस्तालाई पनि अगाडि बढाउनुपर्छ भन्ने मूल्य मान्यताका साथ हामी अगाडि बढेका छौँ। र आजको युवा सिप र जिम्मेवार युवा बनाउन आजको हाम्रो आवश्यकता हो। किनभने अहिले युवा बेरोजगारको कारणले धेरै युवाहरू यो खाँडादेवीबाट पलायन भइरहेछ र जनसङ्ख्याकै डाटाभन्दा पनि विगतमा भन्दा घटेको देखिन्छ, जसले गर्दाखेरि यहाँ चाहिँ हामीले आकर्षण बढाउनको लागि पर्यटन पूर्वाधारहरू तयार गर्नुपर्नेछ। यहाँका धार्मिक पर्यटन सँगसँगै प्राकृतिक जुन सांस्कृतिक पर्यटन, ऐतिहासिक पर्यटनलाई विकास गर्नको लागि पर्यटन गुरु योजना बनाउन आवश्यकता छ, जसले गर्दाखेरि स्थानीय खाद्य पदार्थ, कला संस्कृतिहरूको संरक्षण प्रवर्धन गर्ने सँगसँगै शिक्षालाई प्रविधियुक्त पनि बनाउने र रोजगारसँग जोड्ने हिसाबले हामीले शिक्षा बनाउन जरुरी छ। र सँगसँगै खानेपानीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र त्यसपछि आएर स्वास्थ्यको समस्या छन्, स्वास्थ्य घर घरमा स्वास्थ्य पुर्याउन कसरी सेवा दिलाउन सकिन्छ। वृद्ध आमाहरू धेरै जसो गाउँ बस्ती अहिले वृद्ध बालबालिका र अशक्तहरूको बस्ने जस्तो थलो भएको छ। त्यसले गर्दाखेरि हामी यदि स्वास्थ्यलाई प्राथमिकता नदिएको अवस्थामा धेरैभन्दा धेरै मान्छेहरू अगाडि चाहिँ काठमाडौँ जाने अथवा अरू सहरमा जाने अवस्था छ। त्यसले गर्दाखेरि युवाहरूको चाहिँ पलायनलाई रोक्नको लागि पनि मैले युवा मैत्री कार्यक्रमहरू ल्याउनेछौँ र त्यस्तै गरी महिला, बालबालिका, अपाङ्ग युवा मैत्री कार्यक्रम ल्याउनको लागि उनीहरूको अधिकारको संरक्षण गर्नको लागि जनजातिहरूको र त्यसपछि दलित अल्पसङ्ख्यकहरूको अधिकारको निमित्त पनि मैले सुनिश्चितता हुने गरी घर घरमा सिंहदरबार पुगेको महसुस गराउने गरी चाहिँ सेवालाई सकेसम्म जनताको घर दैलोमा पुर्याउने कुरा गर्नेछु। यो ठाउँ कृषि प्रधान देश गाउँ पनि भएको हुनाले कृषिलाई विशेष प्राथमिकता दिनेछु र कृषिले सही ढङ्गले उसले आफ्नो उपजको मूल्य प्राप्त गरिएको छैन भने समर्थन मूल्य तोक्ने, उनीहरूलाई आवश्यक बिउ बिजन प्रविधि र हामीले दिने र बजारीकरण जाने र यहाँका चाहिँ कृषि उपजको चाहिँ मूल्य अभिवृद्धि गराउने खालको कार्यक्रम गराउनेछौँ। र हामीले घर घरमा गएर चाहिँ जुन किसानले उत्पादन गरेको कुरा सहकारी मार्फत, सहकारीको विकास मार्फत हामीले उनीहरूको उत्पादनलाई किनिदिने र एकदमै मूल्यमा चाहिँ जुन बिचौलियाहरूको अन्त्य गर्ने काम हामी गर्नेछौँ। र त्यस्तै गरी हामीले विकास भन्ने बित्तिकै एक्लै गर्ने कुरा होइन, अरू राजनैतिक दलहरूसँग पनि मिलेर सहकार्य र उहाँहरूसँगको सुझाव राय सुझाव विज्ञहरूको टोली बनाएर हामी काम गर्नेछौँ। र त्यसपछि आएर यहाँको प्रशासन, स्थानीय सरकारको प्रशासनलाई चुस्त दुरुस्त पनि बनाउनेछ र कर्मचारीको मनोबल बढाउनको लागि जति हामीले चाहिँ मोटिभेसन गराउने कुराहरू हामी गर्नेछौँ र उहाँहरूको क्षमता अभिवृद्धिको लागि काम गर्नेछौँ। र हाम्रो प्रशासनलाई एक हिसाबले प्रविधि मैत्री बनाएर घर घरमा सेवा चुस्त ढङ्गले जतिभन्दा चाँडो पुर्याउने कुरा गर्नेछौँ र जनताका गुनासोहरू हामी सुन्ने र त्यसपछि आएर उहाँबाट आएको गुनासो सुझावको आधारमा तत्कालै सम्बोधन गर्न सकिने सम्बोधन गर्ने र हामीले चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्य निर्धारण गरेर प्राथमिकताको आधारमा कुन कुरा चाहिँ हामीले पहिलो कुरा गर्नुपर्ने हो र त्यसपछि आएर चाहिँ हाम्रो बजेटलाई कसरी बनाउन सकिन्छ त्यो कुरामा आधारित भएर हामी काम गर्नेछौँ। सँगसँगै यहाँ धेरै मान्छेहरू चाहिँ यो खाँडादेवी गाउँपालिकामा व्यवसाय गर्ने र वैदेशिक रोजगारमा गएर उहाँहरूको एक हिसाबले आय आर्जन राम्रो पनि गरिराख्नु भएको छ। भनेपछि उहाँको चाहिँ योगदानमा, जनताको योगदानमा आधारित भएर चाहिँ खाँडादेवी विकास कोष हामीले स्थापना गर्नेछौँ। र खाँडादेवी विकास कोष बनाइसकेपछि त्यो पैसाबाट हामीले जुन कोषमा भएको रकम चाहिँ एउटा संयन्त्र बनाएर, एउटा कार्यविधि बनाएर चाहिँ कुन योजनाको लागि हामीले पहिलो प्राथमिकता दिनुपर्ने हो त्यसको लागि हामीले बजेट छुट्याएर त्यो बजेटको 1, 2, 3 गरेर प्राथमिकताका हामी चाहिँ ठुला योजनाहरू हामी सञ्चालन गर्नेछौँ। सँगसँगै यहाँका प्राकृतिक स्रोतहरू जस्तै चाहिँ तामाकोसी, सुनकोसी लगायतमा हामीले बालुवाको र ढुङ्गा गिटीको जुन खालको प्राकृतिक दोहन भइरहेछ त्यसलाई व्यवस्थित ढङ्गले गाउँपालिकाले राम्रोसँग त्यसलाई व्यवस्थित गरेर चाहिँ आम्दानीको स्रोत पनि बन्नेछ भने प्रकृतिको संरक्षण पनि गर्नेछौँ। र यो एक हिसाबले खाँडादेवी भूगोलको हिसाबले भन्दाखेरि पर्यटनको विकासको लागि त्यसरी जान सकिनेछ। र यहाँका भाषा, संस्कृति र सँगसँगै रहन सहनहरूलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ र यहाँको भाषा प्रवर्धनको लागि कक्षा 5 सम्म हामीले मातृभाषामा शिक्षा दिने व्यवस्था गर्नेछौँ, जसले गर्दाखेरि यहाँको कर्मचारीमा पनि विभिन्न जातिगत उपस्थितिको आधारमा समानुपातिक कर्मचारीहरू हुने गरी व्यवस्था गर्नेछौँ र जसले गर्दाखेरि हामी स्थानीय तहमा रोजगारी सिर्जना गर्ने सक्ने अवस्था हुन्छ। र सँगसँगै सम्भव भएसम्म चाहिँ हामीले उद्यमशीलतामा हामी बढी प्रवर्धन गर्नेछौँ, तालिमहरूको व्यवस्था गर्नेछौँ र खास गरेर चाहिँ यहाँको युवाहरूलाई बढीभन्दा बढी सिप दिएर उद्यमशीलतामा जोड्नको लागि पालिकाले लगानी गर्नेछ। त्यसो गर्दाखेरि युवाहरू यहीँ बसेर सिप सिकेर काम गरेर यहाँबाट आय आर्जन गर्न सक्ने अवस्था रहन्छ। र सँगसँगै हामीले वृद्धहरूको लागि सुविधा सम्पन्न एउटा वृद्धाश्रमको आवश्यकता पनि देखिन्छ, किनभने सबैको एक हिसाबले भन्दा गाउँ गाउँमा हामी धेरै वृद्धहरू देख्छौँ, उहाँहरूको व्यवहारिक अवस्थामा रहेको अवस्थामा अरू चाहिँ पालिका अथवा वरिपरिका जिल्लाहरूको वृद्धहरूको लागि पनि संरक्षणको लागि त्यसरी नै हामी काम गर्नेछौँ। र त्यस्तै गरी शिक्षामा को कुरा गर्दाखेरि यो ठाउँमा विभिन्न प्राविधिक शिक्षालयहरू, कृषिसँग जोडिएका, निर्माणसँग जोडिएका, होटल व्यवसायसँग जोडिएका र सँगसँगै आय आर्जन सिपसँग जोडिएका र त्यसपछि स्वास्थ्यसँग जोडिएका प्राविधिक शिक्षा अथवा उच्च शिक्षाहरूको व्यवस्था गर्नको लागि हामी योजनाबद्ध ढङ्गले शिक्षा नीति बनाएर हामी अगाडि बढ्नेछौँ। त्यसको लागि आवश्यक हामीले स्रोत र साधनहरू हामीले यी केन्द्र सरकार, प्रदेश सरकार सँगसँगै यहाँ स्थानीय रूपमा पनि यहाँको प्राइभेट सेक्टर, निजी क्षेत्रसँग जोडेर पनि हामी काम गर्न सक्छौँ। यो पालिका एक हिसाबले दक्ष जनशक्तिको भएको पालिका बन्नेछ र दक्ष जनशक्ति पनि जसले चाहिँ उच्च अङ्क प्राप्त गरेको छ, दक्ष छ र अनुभवी छ भने उहाँहरूलाई यही ठाउँमा चाहिँ हामीले रोजगारीको अवसर प्रदान गर्ने, प्राथमिकता दिएर उहाँहरूलाई यो ठाउँमा रोजगारी दिन सक्ने अवस्था हामी सिर्जना गर्नेछौँ। शिक्षाको हदमा सबैको लागि समान खालको र गुणस्तरीय शिक्षा दिनुको लागि हाम्रो जोड हुनेछ र स्वास्थ्यमा पनि सबैको शिक्षा, स्वास्थ्य लगायत खानेपानीमा हामीले गुणस्तरीय खानेपानीको व्यवस्था गर्नको लागि नीतिगत रूपमा प्राथमिकताका साथ हामी काम गर्नेछौँ। र अन्य कुराहरू हामीले अहिले जुन घोषणापत्रमा नलेखेको भए पनि हामीले हरेकमा प्रत्येक महिनामा हामी गाउँ गाउँमा पुग्नेछौँ र चाहिँ अध्यक्षसँग, बालबालिका अध्यक्षसँग, युवा अध्यक्षसँग किसान कार्यक्रम र अध्यक्षसँग जनता कार्यक्रमहरू हामीले नियमित रूपमा उहाँहरूसँग सम्पर्क रहने र उहाँहरूको गुनासा सुझाव र उहाँहरूले दिएको जुन सुझावहरूलाई समेटेर हामी आफ्नो गाउँपालिकामा सेवा सुविधालाई हामीले दुस्त चुरुस्त बनाउनेछौँ र कर्मचारीहरूको मनोवृत्तिलाई उच्च बनाउनेछौँ। र यहाँको मान्छेले यदि मैले चुनाव जित्यो भने म केवल एकीकृत समाजवादी पार्टीको मात्रै हुने छैन, म सबै सिँगै यहाँको गाउँपालिकाको हरेक राजनीतिक पार्टी र सबै जनताको साझा व्यक्तिको रूपमा मैले काम गर्नेछु र काम गर्दाखेरि भेदभाव रहित ढङ्गले आफूले 30 वर्ष झन्डै 30 वर्षसम्म विकासको क्षेत्रमा हासिल गरेको अनुभव र मैले आफ्नो प्राविधिक क्षेत्रमा हासिल गरेको अनुभवलाई हामी त्यसरी जोड्नेछौँ। र सँगसँगै महत्त्वपूर्ण के हो भने खाँडादेवी गाउँपालिकाको दक्षिणको आधी भूभाग जलवायु परिवर्तनको समस्यामा पीडित छ र सुक्खाग्रस्त क्षेत्र, यो ठाउँमा सकेसम्म हामीले हरियाली प्रवर्धन गर्नेछौँ र सबै सडकहरूमा हरित सडक बनाउनको लागि म लागि पर्नेछु। र सँगसँगै प्रत्येक ठाउँमा हामीले आय आर्जनसँग जोडिएका हरियाली प्रवर्धन गर्ने र जनताले रुचाउने खालका बोट बिरुवाहरू लगाएर यो ठाउँलाई सुन्दर पालिका बनाउने र अरूले देख्दा पनि आकर्षक एकचोटि खाँडादेवी जाउँ, खाँडादेवी घुम्न जाउँ कार्यक्रम हामीले सञ्चालन गर्नेछौँ, जसले गर्दाखेरि पर्यटन प्रवर्धनमा पनि टेवा पुग्नेछ र हरियाली प्रवर्धनको लागि विशेष कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। र त्यो कार्यक्रम किनभने म त्यो विषयको पनि एउटा विज्ञ भएको नाताले पनि र हामीले अहिले पनि रामेछापमा वातावरण संरक्षण परियोजना जुन सञ्चालन छ त्यो सञ्चालन गरेको अनुभवलाई पनि यहाँ जोड्नेछौँ र यहाँको पानी मुहान संरक्षणको लागि र पानीलाई व्यवस्थित ढङ्गले लैजानको लागि जुन चौरी जुन हामीले गोपी खोला, भटौली खोला उप जलाधार क्षेत्रको लागि व्यवस्थित ढङ्गले चाहिँ विकासका योजनाहरू कार्यक्रमहरू लैजानेछौँ। र सडकको खण्डमा तपाईँ हामीले देखिरहेछौँ यहाँको सडक एक हिसाबले अहिले धेरै सडक त छन् तर त्यसलाई व्यवस्थित गर्न सकिएन भने त्यसले जनताको कृषि उपज राम्रो हुने ठाउँ चाहिँ क्षति हुने अवस्था देखिन्छ। त्यस्तै गरी बाढी पहिरो बढेको कारणले जीवधनको पनि समस्या कुनै पनि बेलामा खतरामा पर्न सक्ने हुनाले यसलाई हामीले व्यवस्थित ढङ्गले जहाँ जहाँ चाहिँ स्तर उन्नति गर्न सकिन्छ त्यो स्तर उन्नति गर्ने, कालोपत्र गर्नको लागि हामीले विशेष प्राथमिकता दिन्छौँ। जसरी हामी खैरेनी, राकाथुम, गाल्बा यो क्षेत्र भोलि मुडेसम्म जोडिने यो सडकलाई कालोपत्रको लागि हामी विशेष प्राथमिकता दिनेछौँ। त्यसै गरी सित्खादेखि लिएर फुल्पा हुँदै पिङखुरी, त्यस्तै गरी बाहुनचुरासम्म पुग्ने यो सडक खण्डको कालोपत्रलाई विशेष ध्यान दिनेछौँ र अरू ग्रामीण सडकहरूको स्तर उन्नति गरेर हामीले वर्षा सकिने बित्तिकै यो सडक चाहिँ चालु हुने गरिकन विशेष योजना बनाएर लानेछौँ। र जहाँ चाहिँ हामीले ग्राभेल गर्न सकिने, नाली काट्नुपर्ने हो अथवा टेवा पर्खालहरू लगाउनु पर्ने हो त्यो ठाउँमा आवश्यकता अनुसार गर्नेछौँ र पिच भइसकेको सडकमा हामी एकदम हरियाली प्रवर्धन हुने खालको हामी काम गर्नेछौँ। र पानी मुहान संरक्षणको लागि विशेष गरी हामीले पानी मुहानको वरिपरि घेराबार लगाउने, त्यहाँको पानी स्रोतलाई पुनर्भरणको लागि हामीले पानी पोखरीहरू निर्माण गर्ने र त्यसको वरिपरि वृक्षारोपण गर्ने काम गर्नेछौँ। र गाईबस्तुलाई व्यवस्थित ढङ्गले चाहिँ पशुपालनलाई विशेष कृषि र पशुपालनको लागि हामीले कृषि प्राविधिक, पशुसँग सम्बन्धित प्राविधिकहरू चाहिँ वडा स्तरमा नै हामीले चाहिँ 24 घन्टा सेवा दिन सक्ने गरी हामी त्यो व्यवस्थित ढङ्गले अगाडि बढ्नेछौँ। र यसो भयो भने खाँडादेवी गाउँपालिका एउटा सुन्दर गाउँपालिका बन्नेछ, नमुना गाउँपालिका बन्नेछ र भोलि देशभरिबाट यो गाउँपालिकामा मान्छे आउन सकिन्छ। मेरो उम्मेदवारी किन भन्दाखेरि मैले 5 वर्ष विकासलाई अगाडि बढाउनुपर्छ र फर्को गर्नुपर्छ र युवाहरूमा आवश्यकता जुन उहाँहरूको चाहिँ आकर्षण बढाउनुपर्छ, नेतृत्व विकास हुनुपर्छ र सँगसँगै युवाहरूले निष्ठापूर्वक राजनीति गर्नुपर्छ र यो इमान्दारी हुनुपर्छ, जनताप्रति सदैव सेवाको भावनाले काम गर्नुपर्छ। म केवल यहाँ केही लिनभन्दा पनि मेरो अनुभव दिनको लागि र मैले सक्ने कामहरू चाहिँ सकेसम्म यहाँको विकासलाई तीव्रतर रूपमा चाहिँ चौतर्फी विकासको लागि अगाडि बढाउनको लागि मैले आफूलाई सङ्कल्पित गरेर यहाँको माटोलाई बुझेर म आएको छु। यो मातृभूमिले मलाई खोजेको छ र मैले केही दिनुपर्छ भनेर म आएको हुनाले मलाई लाग्दछ यहाँको तमाम मतदाता पार्टीका चाहिँ समर्थक शुभेच्छुकहरूले पनि मलाई कलम चिन्हमा मतदान गर्नुहुनेछ र त्यो मतदानलाई म खेर जान दिने छैन। किनभने मैले आफूले जुन अनुभव हासिल गरेको छु र मैले जुन सङ्कल्प गरेको छु त्यो सङ्कल्प यहाँको जनताको निमित्त हुनेछ र तपाईँको एक एक मतको मूल्य म तपाईँहरूलाई तिर्नेछु र तपाईँहरूले पछुताउनु पर्ने छैन। र कलम चिन्हमा मतदान गरेर मलाई खाँडादेवी गाउँपालिकाको यो गरिमामय अध्यक्ष पदमा निर्वाचित गर्नुभएको अवस्थामा म सदैव तपाईँहरूको चाहिँ सेवक भएर काम गर्नेछु। र जनप्रतिनिधि कहिले पनि शासक हुने होइन। जनप्रतिनिधि अहिलेको 21औँ शताब्दीमा सबै उमेर समूह, वर्ग, भाषा भाषी र जात जातिको सबैको भावनाले समेटेर लान सक्ने क्षमता भएको हैसियत हुनुपर्छ। म आफूलाई के भन्न चाहन्छु भने अरू पनि उम्मेदवारहरू योग्यतम हुनुहुन्छ होला, तर उहाँहरूसँगको जुन उहाँहरूभन्दा मैले यो विकासको तीव्रता भावनालाई बुझेको छु, किनभने म एक समाजशास्त्री पनि भएको नाताले, वातावरण विज्ञ पनि भएको नाताले र विकाससँग जोडिएको 30औँ वर्ष विकासमा चाहिँ अनुभव हासिल गरेको, सरकारी गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी क्षेत्रमा पनि काम गरेको अनुभव हुनाले मैले यो विकासको गतिलाई अझ तीव्रता रूपमा अगाडि बढाउन सक्छु र उहाँहरूले भन्दा म चाहिँ झन्डै यो विकासको कुरामा उहाँहरूले 5 वर्षमा गर्ने काम म 3 वर्षमा गर्न सक्छु भन्ने मलाई लागेको छ। र एउटा खाँडादेवी मैले निर्वाचित भएको अवस्थामा खाँडादेवीको विकासको आधारशिला चाहिँ मैले कोर्नेछु र दिगो विकास, वातावरण मैत्री, जनमैत्री विकास मैले को सपना मैले बोकेको छु। त्यो सपनालाई साकार पार्नलाई यहाँहरू सबैले आगामी वैशाख 30 गते हुने निर्वाचनमा तपाईँले आफ्नो पार्टी अथवा व्यक्तिभन्दा पनि हाम्रोलाई होइन राम्रो व्यक्तिलाई चुन्नुहुनेछ र त्यो मध्ये म योग्यतम उम्मेदवार हुँ भन्ने मलाई लाग्दछ। त्यसैले तपाईँहरूले मलाई भारी मत दिएर विजय गराउनुहुनेछ र तपाईँको मतको सही सदुपयोग हुनेछ भन्ने मलाई लाग्दछ र त्यो कुरामा म विश्वस्त पनि छु र तपाईँहरूले विश्वास पनि गरिराख्नु भएको छ। र आज देश जुन मलाई देश विदेशबाट पनि मलाई शुभकामना आइरहेको छ, सँगसँगै सिङ्गो गाउँपालिकाभरिका साथीहरूले मलाई शुभकामना दिइराख्नु भएको छ र अहिलेको निर्वाचनको माहौल देख्दा जनताको सँगको साक्षात्कार हुँदाखेरि उहाँले दिएको विश्वासको आधारमा मैले निर्वाचित हुने आधार देखेको छु। त्यसर्थ तपाईँहरूले आफूलाई लागेको कुरा भोलिका दिनहरूमा तपाईँसँगै बस्ने म यो गाउँपालिकाको सेवा गर्ने प्रण गर्दै तपाईँहरू सबैलाई निर्वाचनमा मलाई मत दिनको लागि कलम चिन्हमा अध्यक्षको पदमा मत दिएर विजयी गराउनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।